नमस्कार, सबैको दिन शुभ होस्, सबैको कल्याण होस्, नेपाल आमाको जय, सबैको जय होस्, सबैको आजको दिन खुसियालीमा बितोस्। मेरो सारदा आमाको जाँगरमा आज मेरो कोमल गीताबाट कर्मयोगका चार सूत्रहरू छन्, त्यही पढ्दैछु। कर्मैमा हक छ तिम्रो, फलमा छैन अर्जुन, नराख फलको आशा, न इच्छा कर्म छोडन। असिद्धि सिद्धिमा तुल्य भई सङ्ग त्यजिकन, कर्म गर बनी योगी, संयता योग हो गुण। यो बुद्धि योगका लेखाहरू कर्म कनिष्ठ छन्, लेउ त्यो समता बुद्धि फलेच्छु सब तुच्छ हुन्। अब इच्छा गरेर गर्दाखेरि चाहिँ के भनेको रहेछ भने, किनभने हे अर्जुन, बुद्धिको साम्य योग लिनुभन्दा 12 कर्म गर्नु ज्यादा नै कनिष्ठ कान्छो निचो छ। त्यसले त्यही साम्य बुद्धिका शरणमा पर फल हेतु अर्थात् अर्का पछिल्लो दर्जाका सम्झिन्छन्। बुद्धि योगी यहीँ छोड्छ पाप पुण्य दुवै थरी, तस्मात् त्यही योगमा लाग, योगै हो कर्म चातुरी। समता बुद्धिका ज्ञानी कर्मका फल छोड्दछन्, हटाई जन्म बन्धनादिको वैकल्य पद पुग्दछन्। मोहबाट जसै तिम्रो बुद्धिले पार पाउला, सुनेका सुनिने माथि विरक्ति तब आउला। जब त्यो वेद विभ्रान्त बुद्धि तिम्रो ममा समाहित होला, निश्चय त्यही बेला पाउला योग यो स्वत भनेर स्थिर प्रज्ञका लक्षण चाहिँ के के हुन् भनेर अर्जुनले सोधे। त्यसो हुँदा उहाँले स्थित प्रज्ञ समाधिस्थ योगीका चिन्ह हुन् कति, कसरी बोल्छ वा बस्छ, के गरी चल्छ यो त्यो मती। अर्जुनले सोधे, हे केशव, मलाई भन्नुहोस् कि समाधिस्थ स्थित प्रज्ञ कसलाई भन्नु, यस स्थित प्रज्ञको बोल्नु र हिँड्नु कस्तो रहन्छ भनेर भगवान्ले अब सिकाउनु भन्नुहुन्छ। आफैमा तृप्त भई आफै मनका कामना कन जब छोड्यो अनि हुन्छ समाधिस्थ निरञ्जन। भगवान्ले भन्नुभयो, हे अर्जुन, जहिले पनि मनुष्य आफ्नो मनका कामना अर्थात् वासनालाई छोड्छ, आफसे आफ सन्तुष्ट भएर रहन्छ, तब त्यसलाई स्थिर प्रज्ञ भनी बताउँछन्। दुःखमा दिक्क नहुने, नलाग्ने, सुखमा पनि राग द्वेष भय त्यागी योगी हो स्थित धीमुनि। दुःखमा जसले मनलाई खेद हुँदैन, दुःख सुखमा जसको आसक्ति छैन, जसमा प्रेम डर र रिस छुटेका छन्, त्यसलाई स्थित प्रज्ञ मुनि भन्दछन्। जसको स्नेह कतै छैन, जो शुभाशुभ पाउँदा गर्दैन स्तुति वा निन्दा, त्यही स्थित प्रज्ञ हो सदा। सब कुरामा जसको मन निस्सङ्ग भएको छ, आइपरेका शुभ अशुभमा जसमा खुसी खेद पनि छैन, त्यसको बुद्धि स्थिर भएको हुनाले त्यो स्थित प्रज्ञ हो भन्नुहुन्छ। कुकर्मले अङ्ग झैँ जसले सारा विषयबाट यी दशेन्द्रिय खिचिलिन्छ, समाधि स्थित हो उही। जस्तै कुर्म भनेको चाहिँ कछुवा रहेछ। जस्तै कछुवा आफ्ना हात पैर इत्यादि अवयवहरू चारैतिरबाट खुम्च्याउँछ, त्यस्तै जब कोही पुरुष मनुष्य भन्दा नि हुन्छ, पुरुष इन्द्रियहरूका शब्द स्पर्श आदि विषयबाट आफ्ना इन्द्रियहरूलाई खिच्दछ, तब त्यसलाई स्थिर बुद्धि भएको पुरुष भन्दछन्। आहारहीन योगीका छुट्दछन् विषय चाहता छुट्दैन त, तर त्यो ब्रह्म ज्ञानीले हुन्छ बेपता। कुनै विद्वान जबरजस्ती लागोस् तापनि रोकन, अजोडी इन्द्रिय बलैले हर्दछन् मन। मेरै आश्रय लिई सारा सम्हालिकन इन्द्रिय जसले वशमा गर्छ स्थिर त्यही छ निश्चय। चिताउनाले विषय तिनैका अङ्ग बस्दछन्, सङ्गले कामना हुन्छ नपुगोस् क्रोध चढ्दछन्। क्रोधले हुन्छ समूह त्यो भई स्मृति नाश छ, बुद्धिले त्यसैले बुद्धि नासिन्छ, त्यसैले सर्वनाश छ। जसले रागादिहीन वश इन्द्रियले सदा भोग्ला विषय त्यसैको हुन्छ अन्त्य प्रसन्नता। अन्त प्रसाद जसको छ दुःख त्यसको हराउँछ, त्यस्ता प्रसन्न चेताको बुद्धिले ठाउँ पाउँछ। अयुक्तको त बुद्धि भावना नअयुक्तको न भावना बिना शान्ति न त सुख अशान्तको। जो पुरुष उपरोक्त रीतिले जुन अर्थात् योग युक्त भएको छैन, त्यसमा स्थिर बुद्धि र भावना अर्थात् दृढ बुद्धिरूपी निष्ठा पनि रहँदैन। डरले इन्द्रिय सारै मन जो पछि लाग्दछ, वायुले नाउ झैँ त्यसले बुद्धि उडाउँछ। तस्मात् इन्द्रिय सम्पूर्ण सबै विषयबाट जसका हटिसकेका छन् स्थिर त्यो मुनि हो। जस्तै भरि सागरभित्र सारा मिल्छन् सदा गइकन तोय धारा, त्यस्तै त्यहाँ काम विलिन बन्छन्, त्यो शान्त भो अब शान्त हुन्छन् भनेर भन्नुभएको छ। आजलाई यति। ब्रह्मस्थितिमा पुगेर मेरो अब आजको च्यानलमा युट्युब च्यानल छ सारदा आमाको जॅागर। सबैलाई नमस्कार, सबैको जय होस्, सबैको शुभ होस्, सबैको कल्याण होस्। नेपाल आमाको जय जय जय।